हेलो सबैजनालाई नमस्कार, गुड इभिनिङ हजुरहरू सबैलाई। अनि म चाहिँ यहाँनिर गणेश भाइलाई हेर्नु आएको छु। बिसन्चो भएर बिरामी भएर चाहिँ अपरेसन गरेर चाहिँ घरमा ल्याएको छ। अन्त म चाहिँ गणेश भाइलाई हेर्नु आएको छु अनि तपाईँहरूलाई पनि देखाउँछु है त ल। ए गणेश भाइ चाहिँ यहाँनिर पुरा बिसन्चो भएर चाहिँ अपरेसन गरेर आएको छ, किडनी स्टोन भएको गणेश भाइलाई चाहिँ। अनि अब अहिले कतिको छ?
ठिकै छ भाउजू, अलिकति अथवा।
अहिले अलिक अथवा है।
हजुर
अन्त यहाँ चाहिँ च्यानल लगाइरहेछ।
हजुर, अब यो चाहिँ त्यो एन्टिबायोटिक उयो सकेको छैन कि डोज सकेको छैन, त्यसले गर्दा चाहिँ अब त्यो घरमै लाउँदैछु।
घरमै लाउँदैछ नि त है।
हजुर
यहाँनिर लगाइदिने चाहिँ यहाँनिर ऊ मिसेस रजिना। अन्त उसले पनि सिकेको रहेछ। अब ठिकै छ त, अन्तखेरि थाहा छ भनेर आइडिया छ भने चाहिँ अब यहाँनिर उसले चाहिँ एन्टिबायोटिक दिनु आँटेको रहेछ नि त। अहिले अलिक अगाडि चाहिँ आएको ऊ बिसन्चो भएर चाहिँ त्यहाँदेखि अपरेसन गरेर चाहिँ अब उसको चाहिँ यहाँनिर यो चाहिँ इन्जेक्सनहरू लगाइसकिहालोस्, त्यहाँदेखि चाहिँ तपाईँहरूलाई भन्छु नि ल। बिमारी चाहिँ के भएको भनेर भन्दाखेरि चाहिँ किडनी स्टोन भएको। अन्त गणेश भाइको चाहिँ पहिला पनि एकताल अपरेसन गरेको अरे, जतापट्टि राइटपट्टि साइड है, राइटपट्टि चाहिँ अब किडनी स्टोन भएर चाहिँ पहिला पनि कति वर्ष अगाडि गरेको?
हजुर, 2011मा गरेको रहेछ, 14 वर्ष अगाडि।
2000 गरेको, 2011मा।
हजुर,
आमामा हाम्रो भाइ जन्मेको साल 2011मा चाहिँ अपरेसन गरेको अरे। अहिले 14 वर्ष बादमा चाहिँ 14 वर्षमा चाहिँ फेरि स्टोन भयो अरे। अन्त मैले सुनेको यो किडनी स्टोन चाहिँ एकताल भएपछि चाहिँ अब भइरहने चान्सेस हुँदो रहेछ नि त। अब जस्तो गलब्लडरहरू चाहिँ निकालेपछि एकताल भएपछि हुँदैन, यो किडनी स्टोनहरू चाहिँ हुइबस्दो रहेछ। अब मेरो अहिले बहिनीको मामाको छोरी बहिनीको के अरे ज्वाइँको पनि 4 ताल अपरेसन गरिसक्यो। अहिले बहिनीको पनि छ, उसको पनि अपरेसन गर्नुपर्ने छ। अन्त गणेश भाइको पहिला पनि गरेको, योपालि पनि अहिले फेरि अपरेसन गरिरहेछ हो गणेश। आज चाहिँ आएको, अन्त भेट्नु आएको। अनि गाउँ छिमेकीहरूलाई कतिजनालाई थाहा छैन नि त, मेरो भिडियो हेरेर पनि थाहा हुन्छ भनेर चाहिँ हजुरहरूलाई पनि मैले भनिदिएको। गणेश भाइ चाहिँ बिमारी भएर लिएर आएको छ, फर्स्ट हेर्नु आएँ। अहिले आउनु बित्तिकै चाहिँ अब तपाईँहरूलाई पनि मैले देखाएँ। गणेशको चाहिँ यहाँनिर एन्टिबायोटिक लगाइरहेको छ यहाँनिर अहिले। अन्तखेरि अहिले दुख्नु ओर्नु त्यस्तो केही छैन गणेश भाइ?
कम्ती अलिअलि दुख्छ, तर मोटामोटी चाहिँ जाति भइसक्यो।
कति कत्रो कत्रो निस्क्यो स्टोन चाहिँ?
झन्डै 12 mm को 10 mm को रहेछ अड्केको। अन्त किडनीहरू त डल्लै स्वेलिङ भएछ। म त जस्ट चेकअप गराउनु मात्रै गएको, भनेर चेकअप गराउनु आएको चाहिँ त्यो एक्सरेहरू गर्दा त्यो गर्दा चाहिँ उनीहरूले सबै डिटेल्स देख्दा त एकपट्टिको किडनी पाइप त डल्लै स्वेलिङ भइरहेछ। अन्त इमर्जेन्सी बसेर अपरेसन गर्नु पऱ्यो।
आज खासमा चाहिँ डक्टर चेकअपको लागि मात्रै गएको, तर स्वेलिङ भएर चाहिँ।
चेकअपको लागि मात्रै गएको। हजुर, त्यो रिपोर्ट हेर्दा स्थिति हेर्दा त अलिकति अबभन्दा अझै अब 15 दिन या महिना दिन अझै त्यतिकै यताउता केयरलेस गरेको भए चाहिँ त्यो किडनी गइसक्ने, त्यो स्थिति चाहिँ बिग्रिसकेकै नै रहेछ त्यो ब्लड।
ए ए ए धन्न भगवान्ले है बचाएछ र।
हजुर
ए त्यहाँदेखि चाहिँ अब फेरि बोलाएको होला, फेरि जानुपर्ने होला।
हजुर, अन्त त्यहाँबाट अहिले भित्र अपरेसन गरेर भित्र पाइप छ, त्यो पाइप फेरि निकाल्नु जानुपर्छ। त्यो तपाईँको पाइप।
त्यहाँदेखि पछाडि पनि छेडेको छ भनेको होइन?
हजुर, त्यो खासमा चाहिँ अब उयोले गर्दाखेरि तल युरिनबाट गर्नु अपरेसन थियो, तर अब स्टोन ठुलो भएर चाहिँ युरिनबाट नसकेर चाहिँ पछाडि ढाडबाट छेडेर चाहिँ गरेको छ।
पछाडि पनि। ए अँ अँ
अन्त लगेर चाहिँ दुईपट्टि यसो गरेर हात बाँध्यो, अन्त हात चाहिँ चार बाँधेपछि चाहिँ त्यहाँबाट सास ल्याऊ भने यस्तो ठ्याप्पै लागेको थियो, गरेर सास मात्रै लिएको, मलाई त केही पनि थाहा छैन। अन्त 3.5 घन्टाहरू भएछ अपरेसन। अन्त 3 बजी लगेको, 7 बजीतिर चाहिँ मलाई होस आयो। अन्त डक्टरले भाइ भाइ भन्दै रहेछ कि, अन्त यसो हेरेँ, अन्त ऊ को हो भने भाइको नाम के हो भनेर सोधेँ। अन्त मैले गणेश छेत्री भने। अन्त ऊ को हो भने कि मेरो मिसेसलाई म त के भन्नु भने अब बुढी भन्नु न अप्ठ्यारो भयो, मेरो अर्धाङ्ग भने। अन्त कहाँको भाइ अरे कालिम्पोङको भनेर मैले अर्धाङ्ग दियो मेरो भनेर भनिदियो।
मेरो अर्धाङ्गिनी भनेको।
डक्टर पनि उसो उसो हाँस्दै थियो, तर अब त्यति होस त खुलेको थिएन, तर अब मैले के बोल्दैछु भनेर चाहिँ त्यो मलाई थाहा थियो। भरे भन्दा अन्त यसो हेर्छु त यता चलाउँछु, यहाँ पनि अक्सिजन लगाइरहेको छ, यता फेरि त्यो भेन्टिलेटरको लगाइरहेको छ, यहाँ पनि त्यो के भन्छ प्रेसर होइन उयो ब्लड उयोको के भन्छ उयो नाप्ने ब्लड प्रेसरहरू नै नाप्ने हो।
प्रेसरको प्रेसर
अन्त फेरि यता युरिन पनि पाइप हालिराखेको रहेछ, ढाडमा पनि पाइप हालिराखेको रहेछ, कमसेकम पाइप मात्रै छ, यता पनि माथिबाट अक्सिजन हालिराखेको रहेछ हो। आमामामा 5-6 जग्गा पाइप हल्लिनु नसक्ने भइराखेको रहेछ नि म त। आमामा।
त्यस्तो भइरहेको थियो।
हजुर, त्यहाँबाट बिस्तारै बिस्तारै पहिला भेन्टिल
तर छिट्टो तङ्ग्रेको जस्तो लाग्यो त हौ।
हजुर तङ्ग्रिनु ठिकै तङ्ग्रियो, तर युरिनमा ब्लडहरू चाहिँ अझै पनि कम्ती जाँदैछ।
सुप जाँदैछ है, जान्छ नि अब। कति दिन भएर आज त?
आजसँग झन्डै झन्डै तपाईँको बिहिबार अपरेसन भएको, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, 5 दिन त भयो आज।
ए ल राम्रोसँगले जाति हुनु अब है एकदम।
हुन्छ हवस्। थियो अहिले ढाडको पाइप चाहिँ निकालिदिएको छ।
ए अँ निकाल्यो।
हजुर, अहिले भित्रको पाइप मात्रै छ।
ए हेर्नु कस्तो साह्रो हुँदो रहेछ यो किडनी स्टोनहरू पनि है। दुईपल्ट भयो है।
दुईपल्ट भयो।
कुन चाहिँ हस्पिटलमा पो गरेको अरे?
यो सिलगढीमा केजरीवाल भन्ने प्रणामी मन्दिरको त्यहाँ रोडको त्यहाँनिर छ, त्यहाँनिर।
सालुगढा कि कहाँ हो?
सालुगढा,
सालुगढादेखि चाहिँ सिधा प्रणामी
मन्दिर जाने बाटोमै छ।
त्यो चाहिँ किडनीकै पेसेन्टहरू मात्रै आउँछ,
त्यहाँ चाहिँ खालि किडनी स्टोन, किडनी उयोहरू खालि किडनीको मात्रै।
ड्यामेज भएको किडनीको यस्तो मात्रै?
हजुर, त्यहाँ चाहिँ त्यस्तोको मात्रै रहेछ छ।
ए अँ
पहिला पनि मैले ती नै गरेको थिएँ।
ए पहिला पनि ती गरेको हो।
हजुर, ती गरेँ हो।
ए यो चाहिँ सेकेन्ड ताल है।
यो चाहिँ सेकेन्ड पालो।
लु अब चाहिँ नहोस् त्यस्तो घरिघरि है।
हजुर,
यही भयो त्यही त मुख चाहिँ
अब चाहिँ मुख पुरा बार्नु पऱ्यो नि त।
बार्नु चाहिँ पर्दो रहेछ हौ त्यो आफूले।
मुख चाहिँ
अहिले अब इन्टरनेटको जमाना छ, आफूले के खाँदाखेरि स्टोन हुन्छ, के खाँदा उयो हुन्छ, सबैले सर्च गरेर आफ्नो याद चाहिँ गर्नुपर्ने रहेछ।
खानुहुन्छ है। त्यही त हौ।
हजुर।
फुपूकोमा सिफ्ट गरेर 2-3 दिन बसेर आज चाहिँ घरमा ल्याएको। म चाहिँ सुन्ने बित्तिकै अब गणेश भाइलाई यहाँनिर हेर्नु आएँ। अन्त कतिजनालाई थाहा हुँदैन भनेर चाहिँ मैले भिडियो सानो बनाइराखेको छु। तपाईँहरूलाई कसैलाई आउनु मन लाग्यो सुनेर थाहा पाउनु भयो भने चाहिँ यहाँनिर गणेश भाइलाई चाहिँ आज चाहिँ हस्पिटलबाट चाहिँ घर ल्याएको छ है भन्नुको लागि चाहिँ गरेको है मैले यो भिडियो। म चाहिँ गणेश भाइलाई हेरिवरिकन घर आएँ। 8 बज्नु आँटेछ, 8 बज्नु आँटेछ, खाना खायो अरे। त्यहाँबाट चाहिँ पानी आउनु थाल्यो यहाँ कालिम्पोङमा, पानी सरर पानी आउँदैछ, कुकुरहरू भुकिरहेछ। रातिको 8 बजे बिमारी। भोलि चाहिँ म सिक्किम जाँदैछु, कति दिनको लागि हो थाहा छैन। सबै प्याकिङ सेकिङ भइसक्यो। भोलि जानुको लागि यो भाउजूको ब्याग, यो मेरो ब्याग हो। सिलगढीबाट हिँड्नुहुन्छ भोलि भाउजूहरू चाहिँ। उताबाट हिँडेपछि म चाहिँ तल चित्रेमा जान्छु। चित्रेमा गइकन चाहिँ मेरो भदैनीहरू दुईजना, जेठी भदैनी र माइली भदैनी, त्यहाँदेखि भाउजू, त्यहाँदेखि म चाहिँ मेरो भदैनीको घर चाहिँ जाने। अन्त नयाँ भदै ए नाति केटालाई पनि भोलि चाहिँ भेट्नुपर्छ, भेट्छु है। अन्त लु त मदन दाजु पनि कुचबिहार जानुभएको छ, आइपुगेछ। ठिक्कै कुरा गर्दै थिएँ कि आइपुगेछ मदन दाजु पनि। भर्खर आएको म कुचबिहारबाट। अन्त चाहिँ मैले त्यही भन्नु आँटेको थिएँ, मदन दाजु पनि बिहानै 6-9 बजी किन जानुभएको कुचबिहार, अफिसको कामले जानुभएको, अहिलेसम्म पनि आउनु भएको थिएन नि त। अन्त सुनेँ मैले आइपुग्नु भयो मदन दाजु। मन्दा यता हेर्नु, पानी त्यही त पानी पो आउनु थालेछ हौ, मैले सुनेँ नि त अहिले कि यहाँनिर। त्यहाँदेखि भिडियो गरेको अलिकति यहाँनिर। यी मदन दाजु आइपुग्नु भयो खै, हेलो भनिदिनुहोस् न, नमस्कार भन्नुहुँदैछ है।
के हो यो यत्रो? भर्खर पसेको घर थाकेर हत्तु हैरान।
कस्तो भयो आजको जर्नी? कति बजी जानुभएको तपाईँ बिहान?
5 5 अन्त क्या त 5:30को।
5 बजेको थियो तपाईँ जाँदा? कति बजी गाडीमा जानुभएको? ए त्यो गाडी 5:30मा जान्छ?
ज्यू ज्यू।
ए म त थाहा पनि पाइनँ, थाहा त अलिअलि पाएँ। गएर शोभा भन्दा थियो ल पनि भन्न सक्यो, सुतिरहेको थिएँ म त हो। त्यति बेलासम्म त उठेको हुँदिनँ 5 बजी त, ढिलै उठ्छु नि त, 6 बजी 6:30 यस्तै बजी उठ्छु, कोही कोही बेला 7 पनि बज्छ उठ्छु। ल त मेरो हस्बेन्ड पनि घरमा आइपुग्नु भएछ। हवस् त आजको भिडियो सानो भिडियो छोटो मिठो मेरो गाउँको छिमेकी। अब भोलिदेखि त म हेर्नु जानु पाउँदिनँ, म कति दिनको लागि अब सिक्किम जाँदैछु। त्यही भएकोले गर्दाखेरि चाहिँ सुस्मिता भाइ र मदन दाजु चाहिँ घरमा हुन्छ। अन्तखेरि भोलिको त्यो तयारीहरू पनि गर्दैछु। अन्त म चाहिँ भोलि जानेको लागि चाहिँ अब गणेशलाई भेट्नु पाउँदिनँ, बिमारी ठिक्क आज ल्याएछ र चाहिँ हेर्नु गएको थिएँ र चाहिँ तपाईँहरूलाई पनि अलिअलि देखाएँ। गाउँकोहरूले पनि कतिजनालाई थाहा पनि छैन, अपरेसन गरेको पनि थाहा छैन, हस्पिटल एडमिट भएको केही थाहा छैन। एडमिट गरेर अपरेसन गरेर घर ल्याइसकेँ। अन्त त्यो जानकारी पनि दिएको हजुरहरू सबै सबैलाई है। अन्त हवस् त आजको भिडियो के कस्तो लाग्छ, सानो भिडियो हो है। अनि भोलि यस्तै के के भिडियोहरू लिएर तपाईँहरूको सामुन्ने आउने नै छु। तपाईँसम्मको लागि गुड नाइट अनि बाई बाई पनि भन्न चाहन्छु। Bye bye.